घन्टाभित्रमा पत्ता लगाइदिइहाल्छौँ, उसको घरको भिडियो सबै ल्याइहाल्छौँ हामी। एउटा भिडियो क्लिपसहित पठाइदिनु होला। टङ्कजी, तपाईँको मिडियालाई गिफ्ट।
नमस्ते र स्वागत छ तपाईलाई आजको यो महत्त्वपूर्ण अपडेटमा। नेपालमा मृगौला रोगको प्रकोप बढिरहेको बेला उपचार खर्च धान्न नसक्नेहरूका लागि एउटा ठूलो आशाको किरण देखिएको छ। सामाजिक अभियन्ता तथा युट्युबर टङ्क दाहालजीको पहलमा यो सहयोगको घोषणा भएको छ। काठमाडौँ मेडिकल कलेज केएमसी र डाक्टर सुनिल शर्माज्यूले मृगौला फेल भएका मृत्युसँग लडिरहेका 10 जना अति गरिब अति विपन्न नेपाली नागरिकको निशुल्क मृगौला प्रत्यारोपण गरिदिने घोषणा गरिसक्नु भएको छ, गर्नुभएको छ।
टङ्क दाहालजीको मिडियाले सिफारिस गरेका 10 जना किडनी ट्रान्सप्लान्ट हामी फ्री गरिदिन्छौँ। छिरेदेखि निस्कुन्जेल काठमाडौँ मेडिकल कलेजमा हुने उपचार हामीले गरिदिने।
र यो सहयोग पाउनका लागि एउटा निश्चित प्रक्रिया तोकिएको छ। सहयोग साँच्चीकै गरिब र असहायहरूका लागि मात्र हो, यो विपन्न भन्दा पनि विपन्न परिवारका लागि मात्र हो। आवेदन दिन चाहनेले आफ्नो अत्यन्तै कमजोर आर्थिक अवस्थाको प्रमाणसहितको छोटो भिडियो टङ्क दाहालजीले तोक्नु भएको इमेल ठेगानामा पठाउनु पर्नेछ वा त तपाईँले डाक्टर सुनिल शर्माको वाट्सएप नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ।
आफ्नो आर्थिक अवस्था साँच्ची नै वास्तवमै कमजोर भएको प्रमाण पठाउनु होला, भिडियो खिचेर पठाइदिनु होला। यो इमेलमा मैले यहाँ इमेल राखिदिएको छु। हामी ती प्रमाणको र भिडियोहरूको एनालाइसिस गर्छौँ, तपाईँहरूसँग सम्पर्क पनि गर्छौँ, त्यस पछाडि वास्तविकता बुझ्छौँ।
काठमाडौँ मेडिकल कलेजमा सम्पर्क व्यक्ति मै भइहालेँ। अब मेरो नम्बर 9807313341 हो। वाट्सएपमा मेसेज पठाइदिइ भइहाल्छ।
र टङ्क दाहालजीले भनेअनुसार टङ्क दाहालजी आफै पनि विगत 25 वर्षदेखि मृगौला रोगको स्टेज 4बाट पीडित हुनुहुन्छ। आफ्नो व्यक्तिगत पीडा बुझेर नै उहाँले यो सामाजिक पहललाई अगाडि बढाउनु भएको। उहाँले आफ्नै अनुशासन र खानपिनबाट रोगलाई नियन्त्रणमा राखेको अनुभव पनि उहाँले बाँड्नु भएको छ। उहाँले सबैलाई एउटा महत्त्वपूर्ण सन्देश पनि दिनुभएको छ। मृगौला रोगको सुरुवाती चरणमै पत्ता लगाउन वर्षमा कम्तीमा एकपटक रगत र पिसाब परीक्षण गराउनुहोस् भनेर पनि उहाँले सबैलाई आग्रह गर्नुभएको छ। यो मृगौला रोग रोकथामको लागि सबैभन्दा सस्तो र सजिलो उपाय हो भनेर पनि बताउनु भएको छ।
आफै पनि विगत 20-25 वर्षदेखि किडनी रोगले पीडित छु। यसैमा पत्ता लगाउनको लागि कम्तीमा वर्षमा एकपटक चाहिँ यसको लागि ब्लड टेस्ट र युरिन टेस्ट गराउनु होला, महँगो पर्दैन।
र यसबाहेक टङ्क दाहालजीले आफ्नो सोसल मिडिया, युट्युब लगायत अन्य प्लेटफर्मबाट हुने सबै आम्दानी पनि नेपालका गरिबहरूको सेवामा खर्च गर्ने बताउनु भएको छ।
हामीले यो युट्युब च्यानलबाट र मेरो जति पनि सोसल मिडियाका एकाउन्टहरू छन् ती सबैबाट जति पनि पैसा आउँछ त्यो सबै पैसा आफ्नो पकेटबाट थपेर सबै पैसा म नेपाल पठाइदिन्छु र त्यो पैसाले गरिब दुखीहरूको सेवा र उपचार गर्दै आएका छौँ हामीले।
र यो अत्यन्तै प्रशंसनीय कदम हो। यदि तपाईँ पनि यो सामाजिक कार्यमा जोडिन चाहनुहुन्छ भने उहाँको माध्यम मार्फत सहयोग गर्न सक्नुहुन्छ। र यस्तै महत्त्वपूर्ण जानकारी अपडेटका लागि फ्याक्ट टक नेपाल च्यानलसँग सब्सक्राइब गरी जोडिन नभुल्नुहोला। धन्यवाद।